र तपाईँको कार्यक्रम किन रोक्यो र तपाईँ साँच्चीकै नक्कली शङ्कराचार्य हो त?
विवाद हुन पर्ने कुनै पनि कारण छैन, किनभने म शङ्कराचार्य विश्वको प्रथम महिला शङ्कराचार्यको सम्मानबाट सम्मानित भइसकेको छु र मैले प्रमाणपत्र ग्रहण गरिसकेको छु, जुन प्रमाणपत्र अखिल भारतीय विद्वत परिषद र धर्म महामण्डल अनि वर्ल्ड हिन्दू फेडरेसनबाट मैले प्रमाणपत्र प्राप्त गरेको छु। मेरो साधु समाज अखडाहरूले पनि मलाई समर्थन गर्नुभएको छ। म प्रथम विश्वको महिला शङ्कराचार्यको यो छत्री र छडी र ताम्रपत्रको प्रमाणपत्र ग्रहण गर्ने नेपालमै उद्देश्य राखेको, इच्छा राखेको, काठमाडौँको पशुपतिको प्राङ्गणमा, त्यसैको तयारीमा म काठमाडौँ उपस्थित छु।
त्यस भए तपाईँ शङ्कराचार्य हो,
म शङ्कराचार्य भएको छु।
तर नक्कली हो भनेर भन्न थाले नि त नेपालमा।
बस
यसको चर्चा परिचर्चा सुरु भयो हेमानन्द गिरीजी, किन भन्नुहोस् त?
म नक्कली शङ्कराचार्य होइन, म सक्कली शङ्कराचार्य हो। अनि नेपालमा उठेका कुराहरू मलाई सोध्नु पर्यो पत्रकार साथीहरूले पनि, जसरी पेपरमा आइरहेको छ, अनलाइनमा आइरहेको छ, यसलाई भाइरल समाचार बनाइरहनु भएको छ, त्यो मेरो विषयमा लेखिएको विषय मलाई सोधिनुपर्छ, मेरो प्रमाणपत्र हेरिनुपर्छ। र मेरो
त्यो प्रमाणपत्र पनि नक्कली हो भनेर भन्छन् मान्छेहरू। मिडियामा चाहिँ त्यो समाचारहरूले बढी प्राथमिकता पाएको छ।
अब त्यो त चुनाव जितेर बसेको प्रधानमन्त्रीलाई पनि ऊ चाहिँ नक्कली प्रधानमन्त्री भन्न सक्छन्। अब यसमा तपाईँ के गर्न सक्नुहुन्छ? कुरा के हो भने म आदरणीय जजले लेखिरहनु भएको छ, उहाँहरूलाई मेरो के अनुरोध हो भने म सम्बन्धित व्यक्ति यहाँ छु, मलाई सोधिदिनु होला। दोस्रो कुरा मेरो प्रमाणपत्र हेरिदिनु होला। तेस्रो कुरा जस संस्थाले दिएको छ मलाई त्यो संस्थासँग बनारस गएर म सक्कली हुँ कि नक्कली हुँ तथ्य प्रमाण सहित यहाँहरू आएर मेरो विषयमा छापिदिनु भयो।
काशी विद्युत परिषदले त तपाईँ होइन नक्कली हो हेमानन्द गिरी भनेर भने नि त, शङ्कराचार्य होइन भनेर भने नि त। फेरि
काशी विद्वत परिषदले स्ट्याम्प नहानेको चिठी पठाएको छ। काशी विद्वत परिषद भनेको काशीको विद्वत परिषद हो। मलाई प्रमाणपत्र दिने भनेको पुरा अखिल भारतीय विद्वत परिषद, पुरा भारतको विद्वत परिषदले दिएको हो। भारतका विद्वानहरूको समाज अखिल भारतीय विद्वत परिषदले मलाई दिएको र भारतीय धर्म महामण्डल अनि वर्ल्ड हिन्दू फेडरेसन काशीको विद्वत परिषदको जुन चिठी ल्याइएको छ
त्यो चिठीमा कति सत्यता छ बताउनुहोस् न, जनता जान्न चाहन्छन् आज।
त्यो चिठी स्ट्याम्प बिनाको चिठी र त्यो समिति
त्यो नक्कली हो कि सक्कली हो तपाईँको भनाइमा, दृष्टिकोणमा, विचारमा?
त्यो नक्कली चिठी आएको छ।
नक्कली चिठी किन लेख्यो त काशी विद्युत परिषदले?
त्यो नेपालीलाई भ्रमित गर्नको लागि आध्यात्मिक जमात, सनातन परम्परावादी, ईश्वरप्रति आस्था राख्ने मान्छेहरूलाई भ्रमित गर्ने कामका लागि त्यो चिठी आएको छ, प्रभोग गरिएको छ। तर म सक्कली शङ्कराचार्य हुँ। सक्कली शङ्कराचार्य यस मानेमा हुँ कि जसलाई सरकारले अधिकार दियो, अदालतले अधिकार दियो, सम्पूर्ण धर्मको सङ्घ सङ्गठनले उहाँहरूलाई शङ्कराचार्य बनाउने अधिकार दिएको, आधिकारिक सङ्गठनले मलाई शङ्कराचार्यको प्रमाणपत्र दिएको कारणले म आधिकारिक शङ्कराचार्य हुँ।
त्यसो भए काशी विद्युत परिषदसँग तपाईँको केही झगडा थियो, द्वन्द्व थियो, विवाद थियो?
मेरो त केही पनि द्वन्द्व थिएन, तर म भारतमा प्रतिस्पर्धामा जाँदा हेर्नुहोस्,
काशी विद्युत परिषदले तपाईँलाई सहयोग र समर्थन गरेन सुरुमा।
सुन्नु न, म यस्तो छ कुरा, म नेपालकी छोरी हुँ, नेपालको मान्छे हुँ, त्यसकारण त्यहाँसम्म प्रतिस्पर्धामा पुग्दाखेरि त्यहाँ मेरा पनि त प्रतिस्पर्धीहरू थिए होलान्। एउटा महिला शङ्कराचार्य हुनु हुँदैन भन्ने मानसिकता बोकेका मान्छे जहाँ पनि थिए होलान्। त्यो कारणले गर्दा उहाँहरूमा केही आग्रह पूर्वाग्रह थियो कि मलाई थाहा छैन, तर काशी विद्वत परिषद भन्दा अखिल भारतीय विद्वत परिषद राष्ट्रिय परिषदले सम्मानित गराएछ।
शक्तिशाली काशी हो कि अखिल हो? उसमा
अखिल भारतीय विद्वत परिषद हो,
अखिल भारतीय विद्युत परिषद शक्तिशाली हो, आधिकारिक हो, काशी विद्युत परिषद होइन।
एकदमै आधिकारिक हो। त्यो तपाईँ भारतमा गएर बुझ्न सक्नुहुन्छ।
तर काशीको महत्त्व त धेरै छ नि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ पुग्नुहुन्छ नि, तपाईँलाई थाहा छ नि।
हजुर, काशीको महत्व त आध्यात्म, त्यो त शिवको नगरी हो नि। हामी सबको आस्तिक मान्छेहरूको लागि त्यो तीर्थ नगरी, देवभूमि।
त्यो तीर्थनगरी हो, त्यहाँ धेरै विश्वका मान्छेहरू आउँछन्, त्यहाँ नेपालका पनि जान्छन्, भारतका पनि आउँछन्, होइन?
हजुर, हो, जान्छन्।
तर काशी विद्युत परिषदले चाहिँ तपाईँलाई आजको दिनमा अस्वीकार गर्यो, नक्कली हो हेमानन्द गिरी।
उहाँलाई पनि के छ भने स्वरूपानन्दलाई उहाँहरूले के गर्नुभयो त भन्दा काशीमा वासुदेवानन्द र ज्योतिर्मठको विरुद्धमा जसले मुद्दा हाल्नु भएको थियो स्वरूपानन्दले, उहाँ स्वरूपानन्दलाई तपाईँ शङ्कराचार्य भनेर उहाँले अभिषेक गर्दाखेरि त्यहाँको अदालतले, त्यहाँको धर्मसभाले उहाँहरूलाई अब यो गतिविधि गर्नु हुँदैन भनेर उहाँहरूलाई वञ्चित गरिएको सङ्गठन हो त्यो। त्यसकारण हाम्रो देशमा नेपालमा हामीले गरेको आध्यात्मको उच्चाइ प्राप्तिको लागि जसरी विश्वमा सगरमाथा उच्च छ, त्यस्तै हाम्रो देशले पनि आध्यात्मको उच्चाइमा यो देश पुग्दाखेरि कसैले पनि रिस गर्न पर्ने, कसैले पनि चाहिँ विवाद उठाउन पर्ने र हामीलाई नेपालीलाई भ्रमित गर्नुपर्ने, आध्यात्मिक जगतलाई दुखी बनाउनु पर्ने, यो राम्रो पक्ष होइन।
किनभने काशीको कुरा गर्दाखेरि नेपालसँग एकदम विशेष सम्बन्ध छ, धेरै मान्छे काशी जान्छन्,
हजुर, जानुपर्छ, हामी जान्छौँ, जान्छौँ हो।
तपाईँ पनि जानुभएको छ काशी। तर काशी विद्युत परिषदले तपाईँलाई अस्वीकार गर्नुको कारण र आधार तपाईँले जस्टिफाई गर्न सक्नु भएन।
उहाँहरूलाई होइन, उहाँहरूलाई अधिकार छैन कि अयोग्य ठहर्याउने र उहाँहरूले स्वीकार गर्ने र शङ्कराचार्य बनाउने। जसलाई अधिकार छ त्यो धर्म महामण्डललाई अधिकार छ, अखिल भारतीय विद्वत परिषदलाई छ। जसलाई अधिकार नै छैन उहाँले योग्य र अयोग्य कसरी ठहर्याउनुहुन्छ? त्यो भ्रमित चिठी ल्याएर नेपालीलाई भ्रमित पार्न मिल्दैन नि।
तर नेपाली जन्म त त्यतै गयो, नेपालमा त विवाद भयो, विरोध भयो, तपाईँलाई पशुपतिमा कार्यक्रमै गर्न नदिने निर्णय भइसक्यो सरकारको।
जी हो,
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त हेमानन्द गिरीजी?
हजुर, म त सन्यास हुँ, म भगवान महादेवको आराध्य देव पशुपतिनाथको बच्चा हुँ। उहाँकै सनातन परम्पराको प्रवाहित मान्छे हुँ। अब मेरो भगवानको दरबारमा जान, मेरो पशुपतिनाथको सानिध्यमा आशीर्वाद लिनका लागि अब तपाईँको चाहिँ पशुपति विकास कोषले वञ्चित गर्छ भने त्यो उहाँहरूको कुरा हो। यो सम्पूर्ण साधु समाज, यो हाम्रो भगवा वस्त्र पहेँलो लुगा लगाउने सन्त समाजहरूको यो अपमान हो। किनभने त्यो ठाउँ हाम्रो भूमि हो, त्यो देवभूमि हो, त्यो सार्वजनिक भूमि हो। त्यहाँ सबैले तीर्थ गर्न पाउनुपर्छ, सबैले कार्यक्रमहरू सञ्चालन गर्न पाउनुपर्छ। मैले यो मेरो जुन प्रमाणपत्र प्राप्त गर्ने, छत्री ओढ्ने त्यो कार्यक्रमका लागि बाहिर पानी आउन सक्छ भनेर हामीले चाहिँ सुमार्गी भवन पैसा दिएर बुक गराइसकेको, 8 गतेको लागि बुक गराइसकेको, मैले माइकको लागि साउन्ड सिस्टमलाई पनि दिइसकेको पैसा, मञ्चको लागि पनि दिइसकेको, अनि सुमार्गी भवनको लागि हामीले बुक गरिसकेको 8 गतेको लागि।
तपाईँले भवन पनि बुक गराइसक्नु भएको थियो,
अब हिजो आएर चाहिँ पशुपति विकास कोषले हेमानन्द गिरीलाई पशुपतिको एरियामा कुनै पनि गतिविधि गर्न दिनु हुँदैन भनेर उहाँहरूले त्यहाँ ठेक्का लिए, सुमार्गीमा ठेक्का लिएको मान्छे जसलाई मैले पर्ची कटाएको थिएँ, उहाँलाई टेलिफोन गराउनु भयो र उहाँले के भन्नुभयो भनेदेखि मलाई पशुपति विकास कोषले मिटिङमा बोलाएर उहाँको त्यो फिर्ता गर्नुहोस् भन्यो, माताजी तपाईँ कार्यक्रम गर्न नसक्ने हुनुभयो, कुनै ठाउँ कहीँ खोज्नुहुन्छ कि भन्ने कुरा आएपछि
कारण के रहेछ तपाईँले बुझ्नुभयो, सोध्नुभयो?
कारण यो अरे म महिला हुँ, शङ्कराचार्य हुनु हुँदैन। अर्को कारण के हो त भन्दाखेरि म अयोग्य छु भन्ने कुरा उहाँहरूले प्रुफ गर्ने होइन। अयोग्य र योग्य त जसले प्रमाणित गरेर शङ्कराचार्य बनायो, जसले परीक्षा लियो, जुन परीक्षाबाट म उत्तीर्ण हो
शङ्कराचार्य बनेर आउनुभयो। 1200 वर्षको इतिहासलाई हामीले हेर्नुपर्छ शङ्कराचार्यको कुरा गर्दाखेरि।
हो
अहिलेसम्म कुनै पनि महिलाले आवेदन दिएको थिएन, तपाईँले दिनुभयो।
थिएन।
1200 वर्षको इतिहास तपाईँले तोडिदिनु भयो।
हजुर, त्यो भगवानले तोडेको, मैले होइन।
तर अहिले आएर नेपालमा
हामी त भगवानसँग विश्वास गर्छौँ।
हेमानन्द गिरीले तोड्या हो नि त।
मेरो भगवानले, मेरो पशुपतिनाथले गरेको सबै।
तर अहिले आएर तपाईँको पदमा छ नि र तपाईँप्रति नकारात्मक जुन किसिमको समाचारहरू सम्प्रेषण भइरहेछन्, भ्रमहरू आइरहेछन् नेपाली समाजमा, यसलाई कसरी चिर्न सक्छ?
हजुर हजुर हो। समाजमा सबै किसिमको मान्छेहरू हुन्छन्, मैले अघि भनिसकेँ यसलाई।
किन नेपालले गर्व पनि गर्यो है त्यतिखेर तपाईँ हुँदाखेरि, शङ्कराचार्य हुँदाखेरि।
एकदमै एकदमै मेरो देशले गर्व गरेको छ।
म त्यो कुरा आज एकदम क्लियर कट भन्न चाहन्छु कार्यक्रममा,
हो, मेरो नेपाली, विश्वमा भएका नेपाली एकदमै।
नेपाली जनताले गर्व पनि गरे, तर अहिले आएर तपाईँप्रति नकारात्मक क्रिया प्रतिक्रिया दिन थाले।
त्यो त थोरै मान्छेले मात्रै दिएको त्यो कुरा, त्यो थोरै विकृत मानसिकताको उपज हो त्यो। महिलाहरूले अगाडि बढ्नु हुँदैन, महिलाले धर्म गर्नु हुँदैन, महिला गुरु भएर उच्च स्थानमा बस्नु हुँदैन। यी महिलाहरू भनेका हाम्रा सेवक हुन्, त्यो मानसिकताले मात्रै गरेको छ विरोध। तर सम्पूर्ण नेपालले मलाई माया गरेको छ, नेपालीले माया गर्नुभएको छ मलाई।
किनभने तपाईँले छ नि मातृशक्तिको उजागर भएको बेला आफूलाई शङ्कराचार्य दाबी गर्नुभयो, त्यो सही हो नि, त्यो कुरामा तपाईँ मान्न तयार हुनुहुन्छ नि होइन?
हजुर हो, हजुर,
तपाईँले भन्नुभयो यो अवसर मलाई मिलेको छ भनेर बताउनु पनि भएको छ। रिपोर्टर्स क्लब नेपालमा तपाईँले स्पष्ट रूपमा त्यतिखेर पत्रकार सम्मेलनमा बताउनु भएको थियो।
भगवानले दिएको, मेरो भगवानले एकदमै।
त्यसो अहिले जुन किसिमको छ नि तपाईँमाथि आरोप लगाइएको छ, यो झुटो भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ सबैले?
मलाई सबैले भने स्वीकारेनन् भने म के भन्न सक्छु? साँचो मान्छेले म साँचो हुँ, साँचो हुँ बाबा, म साँचो हुँ, प्रमाण पेश गरेको छु, सबै गरेको छु। अब सबैले तिमी झुटो झुटो भन्यो भने ठिकै छ। अब म त आफ्नो कुरालाई, साँचो कुरालाई बोल्न छोड्दिनँ, सत्यलाई म छोड्दिनँ, म सत्यमा सधैँ अडिग रहन्छु। मलाई धेरै झुन्डले माया गरेको छ, विश्वका नेपालीले माया गरेर मलाई पठाउँछन् समाचार, म्यासेज पठाउँछन्। अमेरिकामा भएका नेपाली महिलाहरू यहाँ लेखिएका नराम्रा समाचारहरू पठाएर रुन्छन् मसँग। यो कस्तो दुर्भाग्य हाम्रो बल्ल बल्ल एउटा शिर पाएको, यस्तो अपमानित हजुर भइरहनु भएको छ। विश्वका नेपालीले माया गरेका छन्, नेपालमा पनि धेरै नेपालीले माया गर्नु भएको छ। केही मुठीभर मान्छेहरूले विरोध गरेको कुरामा मलाई लाग्दैन नेपालको सनातनवादी, आध्यात्मवादी सन्त समाज नेपालीहरू भ्रमित हुन्छन्। नेपाली बुझेको समाज हो क्या, जानेको समाज हो।
तर नेपालीको मन बदलिन पनि सक्छ नि शङ्कराचार्य हेमानन्द गिरीजी,
मेरो नेपाल, मलाई लाग्दैन मेरो नेपालीको मन विकृत मानसिकतातिर फर्किन्छ भनेर। हामी सत्यको खोज गर्छौँ, त्यसकारण सत्यको खोजमा सबैले साथ दिएको छ, साथ दिनुहुन्छ, मलाई विश्वास छ।
किनभने अहिले जुन किसिमको समाचार आयो होइन, काशी विद्युत परिषदले तपाईँ होइन भनेर भनिसकेपछि तपाईँले भारतीय पक्षहरूसँग छन् जसले तपाईँलाई बनायो नि, उनीहरूले कुनै वक्तव्य जारी गर्न सक्दैनन्,
हजुर हजुर, उनीहरू आउँदैछन् त्यही कुरा गरेर। भारत सुन्नु न,
वास्तविकता के हो भनेर उनीहरूले बताउन सक्दैनन् सारा जनतालाई, विश्वलाई।
भारतमा वक्तव्य दिएर के गर्नु, म नेपालमा छु, त्यसैले नेपालमा उनीहरू आउँदैछन्।
तर उनीहरूले वक्तव्य जारी गरेर दिन सक्छन् नि त।
सुन्नु न, नेपालमा उनीहरू आउँदैछन्।
तपाईँलाई जसले शङ्कराचार्य बनायो उसले अहिले अब बोल्ने बेला आएन, मुख खोल्ने बेला आएन हेमानन्द गिरीजी।
म त्यही कुरा भन्दैछु नि, सुन्नु न, म त्यही कुरा भन्दैछु क्या, म त्यही कुरा भन्दैछु कि नेपालमा उहाँहरू 7 गते नेपाल पस्दै हुनुहुन्छ। अखिल भारतीय विद्वत परिषदका बिग पदाधिकारी अनि धर्म महामण्डलका सबै, धर्म महामण्डलका सबै मान्छे, सुन्नु, वर्ल्ड हिन्दू फेडरेसन, ती सबै उनीहरू आएर मलाई उनीहरूले छत्री दिने काम गर्छन्, ताम्रपत्र नेपालीको बीचमा दिन्छन्, छडी दिन्छन् र आएका पत्रकारहरूको प्रश्नको उत्तर दिन्छन्।
त्यसो भए अखिल भारतीय विद्युत परिषदका ठुल्ठुला मान्छेहरू आउँछन्, सबै आउँछन्, त्यहाँ आएर तपाईँको बारेमा बोल्छन् उनीहरूले।
हामीले एकैचोटि गर्नको लागि यो कार्यक्रम सहित एकैचोटि यो उहाँहरूले चाहिँ पत्रकारसँग पत्रकार सम्मेलन गरून्, कुरा गरून् भनेर बोलाइएको छ। उहाँहरू आउँदै हुनुहुन्छ। तर केही तत्त्वहरूले यो कुरा बुझेर हेमाले सत्यको कुरा उजागर गर्नेवाला छे, अखिल भारतीय विद्वत परिषद जसले आधिकारिक संगठन छ उसले आएर यो सत्यको उजागर गर्नेछ भनेर मलाई त्यो कार्यक्रम गर्नबाट वञ्चित गरिँदैछ। मलाई पशुपतिको एरियामा प्रवेश गरेर कार्यक्रम गर्न नदिने षड्यन्त्र भएको छ। यो षड्यन्त्र भनेको सम्पूर्ण आध्यात्मवादी जगतको लागि विश्वका महिलाको अपमान हो र यो हामी पहेँलो लुगा लगाउने सन्तहरूमाथिको अपमान भएको छ। त्यसकारण यो जुन कार्य भएको छ यो निन्दनीय कार्य भएको छ। हामीले हाम्रो भगवानको सानिध्यमा पस्न पाउनुपर्छ। हामी शिवका पुजारी हौँ, शिवका भक्त हौँ। मेरो भगवानको दरबारमा म पसेर मेरो चाहिँ सम्मान ग्रहण गर्न नपाउने यो जुन निर्णय भएको छ, यो निर्णयमा नेपालीले प्रश्न उठाउनुपर्छ। नेपालका घर घरका दिदीबहिनीले यसको प्रश्न उठाउनुपर्छ र उहाँहरूले प्रश्न सोध्नुपर्छ उहाँहरूलाई किन।
तर नेपाल त सेकुलर राष्ट्र हो नि आजको दिनमा, तपाईँलाई थाहा छ नि, धर्मनिरपेक्षतामा छ नि नेपाल त, संविधानमा लेखेको छ, सबै धर्मलाई नेपालले समान रूपमा हेरेको छ, सम्मान दिएको छ।
हजुर हजुर, हो हो।
त्यसमा तपाईँको विमति छ र?
मेरो केही कुरामा विमति होइन। मेरो कुरा के हो भने सबै धर्मले सम्मानित हुन पाउँछ भने म सन्यास नै मेरो भगवानको दरबारमा सम्मानित हुन किन नपाउने? म माथि चाहिँ किन समान व्यवहार छैन त? म माथि पनि सम्मान हुनु पर्यो क्या, बराबर हुनु पर्यो व्यवहार। म एउटा नेपालकी छोरी हुँ, नेपाललाई सेवा दिन आएको छु, नेपालको आध्यात्मिकतालाई जगेर्ना गर्न, रक्षा गर्न, सपोर्ट गर्न, अगाडि बढाउन आएको छु। रोगी, बिमारी, गरिब मेरो हातबाट भर्खरै शङ्कराचार्यको हल्ला हुँदा हुँदै मोरङको पथरीमा, पथरी शनिश्चरी नगरपालिकाभित्र युरोपको हङ्गेरीबाट औषधि बोकेको टिम आयो डाक्टरहरूको, अनेक किसिमका बिमारीलाई औषधि दिए, त्यसको रिजल्ट राम्रो आएको छ, गरिबहरूले औषधि पाए, सेवा पाए, होल बडी निशुल्क उनीहरूले चेक गर्न पाए। कलकत्ताबाट महावीर संस्था आयो, उसले मिसिनै बोकेर आएर बसेर 300-400 मान्छेलाई हात खुट्टा लगायो, व्हिल चेयर बाँड्यो। मबाट त सेवा भइरहेछ। मेरो सेवा के हो भने नेपालको अन्तिम व्यक्ति, गरिब, निमुखा, असहाय, रोगी, बिमारीहरूलाई सेवा पुग्छ। म एउटा सेवक हुँ, मलाई सेवा गर्ने मौका मात्रै चाहिएको छ नेपालमा।
तपाईँले जुन तर्क गर्नु भएको छ हेमानन्द गिरीजी होइन, केही व्यक्ति र संस्थाहरूले आफ्नो स्वार्थमा छ नि प्रेरित भएर मेरो विरोध गर्यो भनेर तपाईँले भन्नुभएको छ,
हजुर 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 हजुर, स्वार्थमा प्रेरित पनि नभनौँ,
नेपालीहरूलाई नै भ्रमित पार्न खोज्यो भनेर तपाईँले तर्क गर्नुभएको छ,
केही मानसिकताले
आफूमाथि झुटो आरोप लगाएको तपाईँको तर्क छ, त्यसमा तपाईँ 100% सहमत हुनुहुन्छ होइन?
एकदमै झुटो आरोप लगाएकै हो। म एकदमै समर्थन छु। हो,
त्यसो भए तपाईँलाई के लाग्छ, सत्य चाहिँ के हो त? अब आधार बताइदिनुहोस् न, आज
मैले सत्य तपाईँलाई भनिसकेँ क्या,
जनतालाई एकदम भनिदिनुहोस् हेमानन्द गिरीजी।
मैले भनिसकेँ अघि नै।
आधार भनेको
म जस्तो सुकै परीक्षा दिन पनि तयार छु।
तयार छु, म तयार छु। महिला भएको बापतमा म असक्षम हुने, दलित भएको बापतमा उसले गायत्री मन्त्र जप्न नपाउने, जाति जनजाति भएको कारणले गर्दा तपाईँको धर्ममा उभिन नपाउने। धर्म ठेक्का हो, धर्म स्वतन्त्रता हो, धर्म मुक्ति हो, धर्म आनन्द हो, धर्म सद्भाव हो। सबै सद्भावमा बाँच्न पाउनुपर्छ।
अब त्यसो भए जाँदा जाँदै, किनभने अब तपाईँ आज जुन कठघरामा हुनुहुन्छ होइन, जनताको कठघरामा हुनुहुन्छ, तपाईँ जनताको कठघराबाट तपाईँ उम्किनु भयो भने सफल हुनुहुन्छ।
हजुर हो, एकदमै एकदमै ठिक छ।
हेमानन्द गिरीजी,
मलाई विश्वास छ म उम्किन्छु। म बस सेवक हुँ, मलाई सेवा गर्नको लागि मेरो भगवानले तयार गरेको होला भन्ने ठानेको छु।
तपाईँको बुवा मम्मी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले? आमा बुवा
मेरो बुवा न्यायाधीश हुनुहुन्थ्यो, भर्खर भन्नाले रिटायर हुनुभयो उहाँ। भक्तपुर बस्नुहुन्छ गट्ठाघर। म चाहिँ मेरी आमासँग बस्छु। मेरी आमाकी एउटी छोरी हुँ म, एकल महिलाले हुर्काएको बच्चा हुँ। म मेरी आमासँग, मेरी आमाको घरमा, मेरी आमाको आश्रममा बस्छु। आमा पनि मेरो सन्यासी हुनुहुन्छ।
तपाईँलाई यो ठाउँमा पुर्याउने तपाईँको आमा हो।
मेरो आमा हो, मेरो आमा
आमाको कारणले गर्दाखेरि हेमानन्द गिरी बन्नुभयो तपाईँ।
बनेको, मेरो आमाको आशीर्वाद, सबैको कृपा, गुरुहरूको कृपाले भएको।
सबै अग्नि परीक्षामा तपाईँ सफल हुनुहोस् है।
हुन्छ, ठिक छ, म खरो उत्रिन चाहन्छु।
Thank you so much. नमस्कार।
धन्यवाद। जय हो, तपाईँको कल्याण होस्।